11 का म्याथहरूको हलिचली वर्षभरि हिलाउँदा र लड्की घुमाउँदा र फ्री फायर खेल्दा खेल्दै गयो होला, म्याथको हालत होला होइन। अब पढ्नेहरूले त पढिरह होला, फेरि युट्युबमा घुमेकै छैन होला how to pass भन्दै, इम्पोर्टेन्ट क्वेसन भन्दै। तिमीहरूको लागि हेर मैले पास हुनको लागि एकदम गाँडमारो क्वेसन लिएर आएको छु। हेर यी पढ्यो भने तिमीहरू पास हुने चान्स धेरै बढ्छ। हेर धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट ल्याएको छु मैले। हेर यो इम्पोर्टेन्टहरूको एक दिन सल्युसन पनि गरौँला पालि पिलो। ल अहिले चाहिँ अलि हिलाउनु छाडेर यो क्वेसन हेर। सुरुमा चाहिँ हेर लिमिटबाट छ यहाँ, यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, यो टाइपको अरू पनि धेरै पढ्नु चाहिँ एकदम हाई लेभलको हो क्या। त्यसपछि हेर यो डिफ्रेन्सिएट इक्वेसन गर्ने, यो डिवाई बाई डिएक्स निकाल्ने पढ्ने, यो पढ्ने सेम क्वेसन यो दुइटा धेरैचोटि आएको नि कि यो चाहिँ। यो लोकल म्याक्सिमा लोकल मिनिमा भन्ने पढेका छौ नि फङ्सन, पाठै नयाँ सुन्ने त छैन होला नि कोही कोही त्यस्तो नि हुन्छ नि। यो इन्टिग्रेसनहरू पढ्ने, यो फर्मुलाहरू पढ्ने, यो प्रुफ गर्ने सिक्ने, using integration find the area of सर्कलवाला पढ्ने। हेर एकदम एक महिना होला मजाले पढ। स्टेट प्रुफ, डिमोभर मर्गन ल, मुर्गा ल, यो ट्रुथ टेबल फिक्स क्वेसन हो हेर प्रायः। टाउटोलोजी र कन्ट्राडिक्सन भन्ने के के TT false TT false, find the domain of the function, यो पढ्ने इम्पोर्टेन्ट छ। यस्तै क्वेसन अरू नै पढ्नु क्या अलि, कोही कोही त केही नै नपढ्ने पनि हुन्छ र पनि पास गरिदिन्छ। हाम्रो पालामा एउटा को थियो मङ्गलाले केही पढ्नै नपढी सबै अर्कैको सहाराले पास गर्थ्यो, महालौडे थियो नि, त्यस्ता पनि हुन्छन्। ल हेर, if AB square C square and AP prove that यति सबैलाई एचपीमा, अझै यहाँ जिपीमा दिएको छ भने एचपीमा यो ए प्लस बीको होल स्क्वायर नि हुनसक्छ, बी प्लस यहाँ जे पनि हुनसक्छ। पढ्न चाहिँ यस्तै पढ्ने, एउटा चाहिँ फिक्स आउँछ। अब फाइन्ड the inverse matrix पढ्ने, यो म कुन दिन भिडियो बनाउँछु। सल्भ इनइक्वालिटी यो पढ्ने, यस्तो टाइपको क्वेसन। कार्ल पियर्सन छुट्यायो भने त तिमीहरूको गाँड मराउनुबाट कसैले रोक्नै सक्दैन, किनकि यो फिक्स क्वेसन हो, यसको डेफिनेसन र हिसाबै पढ्ने हो। यो भेक्टर हेर, कोप्ल्यानरवाला दुई तिनवटा दिन्छ नि, कोप्ल्यानर प्रुफ गर भनेर दिन्छ नि, सो that भनेर यसरी पढ्ने। अहिले यति पढ्दै गएर यति सबै भ्यायो भने पाससम्म हुन्छ, बुझ्यौ नि। पछि अनि कष्ट मान्नुपर्छ पास गऱ्यो भने।